भेनेजुएलाको विषयलाई लिएर अहिले नेपालको कूटनीतिक क्षेत्र बहसमा आएको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अमेरिका विरोधी वक्तव्यबाट सुरु भएको विवाद अहिले आएर अमेरिकाले नेपाली राजदूत डाक्टर अर्जुन कार्कीसँग स्पष्टीकरण लिएको भन्नेसम्म पुगेको छ। असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको नेपालको पछिल्लो परराष्ट्र नीति भेनेजुएला प्रकरणसम्म आउँदा कमजोर र अपरिपक्व देखिएको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्डको वक्तव्यलाई अमेरिकाले गम्भीर रूपमा लिँदै सरकारको आधिकारिक धारणाका लागि दबाब दियो। सरकारले पनि प्रचण्डको लाइनमै सफ्ट भाषामा वक्तव्य जारी गरेर अमेरिकाको असन्तुष्टि झन बढायो, जसको परिणाम स्वरूप शुक्रबार सरकारले विभिन्न देशका राजदूतलाई दिएको ब्रिफिङमा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी अनुपस्थित रहे र दूतावासका डेप्युटीले सो ब्रिफिङमा भाग लिए। भन्न त राजदूतको अर्को कार्यक्रम परेकाले नआएको भनियो, तर कूटनीतिमा उनको अनुपस्थिति संयोग मात्र हुन सक्दैन। यसको ठूलो र गम्भीर अर्थ हुन्छ। जुन देशका राजदूत हुन् सोही देशको सरकारले राजदूतहरूलाई ब्रिफिङ गर्दा उनी सोही क्षेत्रका केही मिडियाका सम्पादकसँग गफिँदै थिए। यसलाई उनको प्राथमिकता केमा थियो भन्ने कुराको सहजै बुझ्न सकिन्छ। यसैबीच अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीलाई अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले बोलाएर भेनेजुएला प्रकरणमा स्पष्टीकरण लिएको मिडिया रिपोर्ट सार्वजनिक भएको छ। यसबारेमा अमेरिका स्थित नेपाली राजदूत तथा परराष्ट्र मन्त्रालयले कुनै आधिकारिक जानकारी पनि दिएको छैन भने यस मिडिया रिपोर्टको खण्डन पनि गरेको छैन। अमेरिका अहिले विश्वभर आफ्नो कदमको विरोध गर्नेप्रति कडा रूपमा प्रस्तुत हुँदै आएको छ। अमेरिकासँगको पछिल्लो भेनेजुएला प्रकरणमा नेपाल सरकारले गरेको कमजोर कूटनीतिक अभ्यासले दीर्घकालमा नेपाल अमेरिका सम्बन्धमा ठूलो असर पुग्ने बहस सुरु भएको छ। यसको असर अमेरिकी लगानीदेखि नेपालको राजनीतिक वृत्तमा समेत हुन सक्ने विश्लेषण हुन थालेका छन्। भेनेजुएलाको विषयमा नेपाल, चीन, रसिया, क्युबा, बोलिभिया, इरान जस्ता देशकै लाइनमा उभिएर नेपाल अमेरिका सम्बन्धमा नयाँ बखेडा झिकेको देखिन्छ। नेकपा अध्यक्ष प्रचण्डले गत जनवरी 25मा विज्ञप्ति निकाल्दै भेनेजुएलाको आन्तरिक मामिलामा अमेरिका लगायत केही देशहरूले हस्तक्षेप गरेको भन्दै त्यसको चर्को आलोचना गरेका थिए। सत्तारूढ दलका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डाभोसमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिइरहेको अवस्थामा प्रचण्डले आफ्नै सचिवालय मार्फत विज्ञप्ति निकालेर अमेरिकाको आलोचना गरेका थिए। स्वघोषित राष्ट्रपति विपक्षी दलका सांसद हुआन गुएदो र उनको अन्तरिम सरकारलाई अमेरिका र उसका सहयोगी राष्ट्रहरूले समर्थन गर्नु भेनेजुएलाको आन्तरिक मामिलामाथिको हस्तक्षेप हो, विज्ञप्तिमा भनिएको छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमाथिको चुनौती हो। भेनेजुएला प्रकरण मत्थर हुँदै जाँदा प्रचण्डको सचिवालयले शुक्रबार भेनेजुएलाबारे अध्यक्ष दाहाल र सरकारको धारणा आधिकारिक हुन् भन्दै यस प्रकरणमा फेरि आगोमा घिउ थप्ने काम गरेको छ। भेनेजुएलाको पछिल्लो राजनीतिक घटनाक्रमलाई नेपालले नजिकबाट हेरिरहेको छ। नेपाल आफ्नो सैद्धान्तिक मान्यतामा रहँदै एउटा देशभित्रको आन्तरिक राजनीतिक समस्याको समाधान उक्त देशको संवैधानिक परिधिमा रहेर प्रजातान्त्रिक तवरमा बाह्य हस्तक्षेप बिना समाधान हुनुपर्छ भन्नेमा विश्वास गर्छ। भेनेजुएलाको हकमा भेनेजुएलाका जनतासँग नै राजनीतिक तथा संवैधानिक मुद्दाहरूमा समाधान गर्ने निर्विकल्प अधिकार रहन्छ। हामी भेनेजुएलामा शान्ति, स्थायित्व र एकताको लागि राजनीतिक समस्याको शान्तिपूर्ण समाधानलाई जोड दिन्छौँ। यो परराष्ट्र मन्त्रालयले गत मंगलबार दक्षिण अमेरिकाको उत्तरी क्षेत्रमा रहेको भेनेजुएलामा केही दिन यता गहिरिएको राजनीतिक सङ्कटका सन्दर्भमा जारी गरेको धारणा हो। 2 हप्ता अघि भेनेजुएलाका विपक्षी नेता तथा राष्ट्रिय सभा अध्यक्ष हुआन गाइदोले हजारौं प्रदर्शनकारीमाझ आफै शपथ लिँदै आफू नै भेनेजुएलाको अन्तरिम राष्ट्रपति भएको घोषणा गरे। त्यस लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाइदोलाई नै भेनेजुएलाको राष्ट्रपति मान्ने घोषणा गरे। त्यसपछि ब्राजिल, क्यानाडा, बेलायत, फ्रान्स, जर्मनी लगायतले पनि विपक्षी नेतालाई राष्ट्रपति पहिचान गरेको घोषणा गरे भने रुस, चीन, मेक्सिको, बोलिभिया, क्युबा लगायतका देशले मादुरो नै राष्ट्रपति भएको भन्दै अमेरिकी हस्तक्षेपको विरोध गरे। यो त पछिल्लो घटनाक्रमका दृश्य भयो। खास गरी भेनेजुएलामा मादुरोको उदय पूर्व राष्ट्रपति ह्युगो चावेजको उत्तराधिकारीका रूपमा भएको थियो। चावेजको 2013मा मृत्यु भएसँगै मादुरो राष्ट्रपति बनेका थिए। उनको पहिलो कार्यकालमा भेनेजुएला उच्च महँगी, शक्तिको खेल, औषधि तथा खाद्यान्न सङ्कट जस्ता समस्या गहिरिँदै जाँदा उनको अलोकप्रियता बढ्दै गयो भने प्रतिपक्षलाई दबाउने मादुरोको निरङ्कुशताले पनि उग्र रूप लियो। पहिलो कार्यकालमा मात्र 1.6% मार्जिनमा चुनाव जितेका मादुरो 2018मा पुनः दोस्रो कार्यकालका लागि विवादित निर्वाचनमा जित्न सफल भए, जुन निर्वाचनमा अधिकांश विपक्षी दलले भागै लिएनन्। धेरै आफ्ना प्रतिस्पर्धीलाई चुनाव लड्न दिएनन् भने धेरै जेल परे, कति त देशै छोडेर भागे। नेता मात्रै होइन, गहिरिदो राजनीतिक सङ्कटले लाखौं भेनेजुएलाका जनता नै देश छोडेर शरणार्थी बन्न गएका छन्। गाइदो अध्यक्ष रहेको अधिकांश विपक्षी प्रतिनिधित्वको राष्ट्रिय सभाले मादुरोको पुनर्निर्वाचनलाई मान्यता नै दिएन। 2018 को मे महिनामा भएको निर्वाचन जिते पनि मादुरोले पहिलो कार्यकालको बाँकी समय सकेर मात्रै दोस्रो कार्यकालका लागि शपथ लिने बताए। सोही अनुसार उनले पहिलो कार्यकाल सकिएको 10 जनवरी 2019मा दोस्रो कार्यकालका लागि प्रधान न्यायाधीश माइकल मोरेनोबाट शपथ लिए। त्यसपछि अधिकांश विपक्षी पार्टीले मादुरो अवैधानिक राष्ट्रपति भएको बताउन थाले भने राष्ट्रिय सभाले सङ्कटकाल घोषणा गर्यो। त्यसपछि कतिपय देशहरूले आफ्ना दूतावास बन्द गरे भने मादुरो निरङ्कुश शासक बनिरहेको आरोप लगाए। देशभर विपक्षीहरूले प्रदर्शन र विरोध गरेसँगै सरकारी दमन बढ्यो, कयौं मरे। त्यसपछि नै हो गाइदोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेको। युरोपेली देशहरूले मादुरोलाई शान्तिपूर्ण रूपमा पद छाडेर निर्वाचन गराउन अल्टिमेटम दिएको छ भने सर्वोच्च अदालत, सेना र निर्वाचन आयोगले मादुरोकै पक्ष लिइरहेको छ। यसकारण पनि भेनेजुएलामा सङ्कट गहिरिँदो छ। त्यसमा बाह्य हस्तक्षेप भएपछि यो यसै सेलाउने स्थिति छैन। रुसलाई भेनेजुएलाले ऋण मात्रै 100 मिलियन डलरभन्दा बढी आगामी मार्चभित्र तिरिसक्नुपर्ने अवस्था छ भने देशमा गहिरिँदो सङ्कटदेखि भेनेजुएलाका नागरिकहरू आतंकित बनिरहेका छन्। अमेरिकाले भर्खरै भेनेजुएलाको तेलमाथि प्रतिबन्ध लगाएको छ भने बेलायत स्थित एक बैंकले मादुरो सरकारका पदाधिकारीहरूको 1.2 बिलियन पाउन्ड झिक्न प्रतिबन्ध लगाएको छ। भेनेजुएलाको सरकारी सेनाले राष्ट्रपति मदुरोलाई नै समर्थन जनाएको छ। सरकारको मेरुदण्डको रूपमा रहेको सेनाले मादुरोकै पक्षमा आफूहरू रहेको बिहिबार प्रश्न पारेको थियो। त्यस्तै भेनेजुएलाको 32 सदस्यीय मन्त्री परिषदमा 9 जना सेनाबाट रहेका छन्। रक्षा, आन्तरिक मामिला, कृषि र गुप्तचर सेवा लगायतका मन्त्रालयहरू सैन्य सेवाबाट आएकाहरूले सम्हाल्नेछन्। उनीहरूले टेलिभिजन स्टेसन, बैंक र सवारी साधन लगायतलाई नियन्त्रण गर्न सक्दछन्। त्यसैगरी भेनेजुएलाको मुख्य लगानीकर्ता तथा सहयोगदाता चीन हो। चीनले भेनेजुएलालाई करिब 20 अर्ब अमेरिकी डलर सहयोग दिएको छ। अमेरिका र केही साझेदार देशहरूले गाइदोलाई अन्तरिम नेताको रूपमा मान्यता दिए पनि चीनले भने बिहिबार हस्तक्षेपको संज्ञा दिएको छ। उसले ती देशहरूले हस्तक्षेप गर्न नहुने मत राख्दै आएको छ। त्यस्तै भेनेजुएलाको दोस्रो ठूलो सहयोगदाता रुसले पनि भेनेजुएलालाई सैन्य सहयोग गरेको छ। गत डिसेम्बरमा 2 बम वर्षक र 100 जना अधिकृतहरू कारावास पठाएको थियो। मादुरोलाई समर्थन गरेको सन्देश दिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस्तो सहयोग पठाएका थिए। यसैगरी टर्की, क्युबा, बोलिभिया, उरुग्वे र मेक्सिकोसँगै इरान र उत्तर कोरिया लगायतका देशहरूले पनि 56 वर्षीय मादुरोलाई समर्थन जनाएका छन्। भेनेजुएलाको सर्वोच्च अदालतले मादुरोलाई समर्थन गरेको छ। त्यस अदालतका न्यायाधीशहरू सन् 2015 को डिसेम्बरमा विपक्षीहरूले नियन्त्रण गर्नुभन्दा ठिक अगाडि सरकार पक्षीय राष्ट्रिय सभाले चयन गरेको थियो। उनीहरूले बिहिबार मादुरोलाई समर्थन रहेको घोषणा गरेका हुन्। त्यसैगरी भेनेजुएलाका महान्यायाधिवक्ता तारेक विलियम साब पनि मादुरोको समर्थक बनेका छन्। विपक्षीहरूले यसको वैधता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्, तर यिनीहरूले भने सरकारलाई समर्थन गरेका छन्। राष्ट्रिय निर्वाचक परिषदको अध्यक्षता सरकारद्वारा मनोनित टीबीसी लुसोनाले गरेका छन्। उनलाई सरकार समर्थक मानिन्छ। उनका कारण धेरै विपक्षी पार्टीहरू अवैध घोषणा गरिएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै मादुरोप्रति समर्थन जनाएका छन्। गत मे महिनामा भएको निर्वाचनमा विपक्षी दलहरूले सहभागिता जनाउन अस्वीकार गरेका थिए। निर्वाचकहरूको निष्पक्षताप्रति प्रश्न उठाउँदै उनीहरूले सहभागिता नजनाएका हुन्। तर पनि निर्वाचकहरूले मादुरोलाई निर्वाचित भएको घोषणा गरे। संयुक्त राज्य अमेरिकासँगै अरू धेरै दक्षिण अमेरिकी देशहरू, युरोपेली सङ्घमा आबद्ध देशहरू लगायतले मादुरो पुनर्निर्वाचित भएको स्वीकारेका थिएनन्। त्यसैले अहिले उनीहरूले गाइदोलाई समर्थन जनाएका छन्। गाइदोले आफूलाई मुलुकको अन्तरिम राष्ट्रपति घोषणा गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तत्काल उनलाई समर्थन जनाएका थिए। अन्य देशहरू ब्राजिल, कोलम्बिया, अर्जेन्टिना र अस्ट्रेलिया लगायतले पनि ट्रम्पलाई पछ्याएका थिए। यो सूचीमा इजरायल पनि आइतबार थपिएको छ। त्यस्तै युरोपेली सङ्घका स्पेन, फ्रान्स, जर्मनी, बेलायत, पोर्चुगल, नेदरल्यान्ड्स लगायतका देशहरूले 8 दिनभित्रमा निर्वाचनको घोषणा गर्न भेनेजुएला सरकारलाई आग्रह गरेका थिए, नत्र गाइदोलाई नै समर्थन गर्ने उनीहरूको भनाइ छ।
तर युरोपेली संघकै ग्रिसले भने अहिलेसम्म पनि मादुरोलाई नै समर्थन जनाएको छ। विपक्षीको नियन्त्रणमा रहेको राष्ट्रिय सभाले गाइदोलाई अन्तरिम कार्यवाहक राष्ट्रपति घोषणा गरेको छ। यस सभाको निर्वाचन सन् 2015मा भएको थियो। यसमा विपक्षी पार्टीहरूको गठबन्धनको प्रभाव रहेको छ। भेनेजुएलाको सर्वोच्च अदालतबाट एकजना न्यायाधीश निष्कासनमा परेका छन्, जसलाई राष्ट्रिय सभाले मनोनयन गरेको थियो। गत बिहिबार उनले गाइदोको कार्यवाहक अन्तरिम राष्ट्रपति भएको घोषणालाई स्वागत गरेका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।